आशिका दिदीज्यूले चाहिँ उहाँले चाहिँ हाम्रो हर्क साम्पाङज्यूसँग कुरा गर्दै हुनुहुन्छ, नम्बर साटसाट गर्दै हुनुहुन्छ जस्तो लाग्यो होइन। अनि एकदम खुसी लाग्यो यो दृश्य देख्दाखेरि चाहिँ। आजको हेर्न लायक दृश्य रह्यो। अब आज रास्वपाले चाहिँ अब फुल सपोर्ट गरेर यसपालि हाम्रो श्रम शक्तिलाई होइन। हाम्रो जेनजी बहिनी रुबी कुमारी ठाकुरलाई चाहिँ एकदमै विश्वको इतिहासमै यो सबैभन्दा कम उमेरको चाहिँ संवैधानिक एउटा चाहिँ पदमा रहेको मान्छे भन्ने एउटा आइरहेको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ जेनजी त्यो माथि अब यङ होइन, अनि पिछडिएको एउटा हुन्छ नि मधेसी जातिमा पनि अब भएको कारणले गर्दा चाहिँ सबैजना सपोर्ट गर्नुभएको छ, खुसी लाग्यो। यसरी अगाडि बढ्नुपर्छ। र आशिका दिदीले अब के कुरा गर्नुभयो उहाँको घोराको कुरा चाहिँ होइन, तर अब जस सम्भवतः कुरा राम्रै भयो होला भन्ने लाग्यो मलाई हाम्रो श्रमपिताजीसँग होइन, किनभने उहाँ भर्खरै आउनु भएको छ दार्चुला पुगेर, अनि त्यो के कुरा भला कसरी भयो होइन, भयो भन्ने कुरा चाहिँ देख्न पाइयो समग्र रूपमा। अब आवाज नआए पनि भिडियोको मार्फत होइन मोबाइल देखाएर नम्बर साट गरे जस्तो लाग्यो। अब आशिका दिदीले खुसी लाग्यो त्यो देखेर। आशिका दिदीलाई अब सलाम छ, तर दिदी अलिकति तपाईँ चाहिँ मान्य भइसक्नु भएको छ अहिले होइन, त्यस कारणले गर्दाखेरि चाहिँ अब अलिकति जिम्मेवारी भइदिनु होला होइन, चाहिने कुरा मात्रै बोलिदिनु होला, गरिदिनु होला, व्यावहारिक अव्यावहारिक कुराहरू हुन्छ नि, अपाच्य कुराहरू नगरिदिनु होला। तपाईँले प्रश्न जवाब दिनु होला पत्रकारसँग चाहिँ है त।